आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टक टु नेक्स्ट लिएर उपस्थित भएको छु। आजको श्रृङ्खलामा शिक्षाविद एवं माछापुच्छ्रे स्कुलका सिइओ डाक्टर विनोद प्रसाद यादवलाई लिएर उपस्थित भएको छु। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ।
यहाँलाई नमस्कार, धन्यवाद।
अब यो एजुकेसनको सेक्टरमा, शिक्षाको क्षेत्रमा चाहिँ यहाँ लामो समयदेखि सक्रिय हुनुहुन्छ। विद्यार्थीहरू अहिले कोरोना महामारीका बिचमा पनि पढ्न जाने वातावरण बन्दैछ, स्कुलहरू खोलिरहेका छन्। तपाईँहरूको तयारी कस्तो छ, कसरी सञ्चालन गर्दै हुनुहुन्छ?
हामीले एउटा हेल्थ प्रोटोकल तयार गरेका छौँ, जसमा विभिन्न स्टेपहरू छन्। स्टार्टिङमा के अरे क्लासमा पनि हामीले कसरी सेनिटाइज गर्ने, अनि त्यसपछि बच्चाहरूले मास्क लगाएर त्यसलाई फेस सिललाई कसरी मेन्टेन गर्ने, अनि बिचबिचमा त्यसलाई चाहिँ टिचर के अरे नर्सहरूले त्यसलाई कसरी मेन्टेन गर्ने, टिचरको लागि छुट्टै प्रोटोकल हामी तयार गरेका छौँ। त्यसपछि तपाईँको यो सफा सुग्घर गर्नको लागि पनि हामी छुट्टै चाहिँ त्यसको प्रोटोकल तयार गरेका छौँ। र समग्र रूपमा यो कोरोनाबाट कसरी हामीले सेफ भएर टिचिङ लर्निङ अगाडि बढाउन सक्छु भनेर त्यसको लागि हामीले एउटा डकुमेन्टेसन नै तयार गरेका छौँ र त्यसरी चाहिँ जानुपर्छ भनेर हाम्रो चाहिँ अब प्रिन्सिपल सर, हाम्रा म्यानेजमेन्ट, हाम्रो टिचिङ स्टाफ, विद्यार्थीलाई पनि सहभागी गराएछौँ, प्यारेन्ट्सलाई सहभागी गराएका छौँ। अब त्यो सबैको सल्लाह गरेर हामीले एउटा प्रोटोकल तयार गरेका छौँ र त्यो प्रोटोकलभित्र नै रहेर हामीले सेनिटाइज गर्ने, तर सेनिटाइज कसरी गर्ने त, कतिको स्वास्थ्यलाई हार्मफुल नगर्ने हिसाबले हामी अगाडि बढेका छौँ।
सर यस्तो छ, कतिपय निजी विद्यालयहरू सरकारले चाहिँ यो लकडाउन नखोलेकनै पनि सञ्चालनमा आए, विद्यार्थीहरूलाई पढाउने वातावरण पनि बनाउनु भयो। यो कतिको सुरक्षित र भरपर्दो जस्तो लाग्छ तपाईँलाई?
होइन, अब कस्तो छ भन्दा पहिला अब कोरोनाको बारेमा मान्छेलाई थाहा थिएन, अब यससँग सुरु सुरुमा धेरै डरायो, तर वास्तवमा हामीले जुन हेल्थका कुराहरू हेर्दाखेरि कसरी हामीले यसलाई सुरक्षित राखेर पढाउन सकिन्छ भन्ने कुरो, मास्क प्रयोग गर्ने, सेनिटाइज प्रयोग गर्ने, अलिकति भौतिक दूरी कायम गरेर पढाउँदा मेरो विचारमा खासै अप्ठ्यारो नहुन् होला जस्तो मलाई लागिराखेको छ।
यो जस्तो महामारीमा प्रविधिले चाहिँ कतिको फड्को मार्यो त योचोटि? जस्तो तपाईँहरू त अब दुवै किसिमको शिक्षा चाहिँ प्र्याक्टिस गर्नुभयो, महामारी अगाडिको शिक्षा भौतिक रूपमा उपस्थित भएर दिइने शिक्षा र अहिले कोभिड पछाडिको शिक्षा जुन अनलाइन मार्फत यहाँहरूले पढाउँदै आउनुभयो, यो बिचको अन्तर चाहिँ कस्तो भेट्नुभयो? यो कतिको प्रभावकारी हुँदो रहेछ?
कस्तो भन्दा लकडाउनको बेलामा हुन त यो कोरोनाले संसार नै पेन्डेमिकको अवस्था यसले सिर्जना गर्यो र नेपाल लगायत सबै धेरैजसो मुलुकले धेरै यसमा क्षति बेहोर्ने पर्ने अवस्था भयो र सबभन्दा बढी प्रभावित भनेको नै एजुकेसन सेक्टर भयो। र एउटा यसले चाहिँ नि एउटा राम्रो कुरा के हामीलाई दियो भने हामीले क्लास चल्नु, स्कुल चल्नुभन्दा कोभिडभन्दा पहिला चाहिँ नि हामीले जुन प्र्याक्टिस गरिरहेको थियो र केही कुराहरू आइसिटीका कुराहरू हामीले गर्न सकिरहेको थिएन, त्यो कुरा चाहिँ नि यो लकडाउन पछि हामीले त्यसलाई विभिन्न विज्ञहरूसँग सल्लाह गरेर हाम्रा टिचरहरूलाई त्यसमा ट्रेनिङ दिलाएर आइसिटीका एक्सपर्टलाई हामीले नियुक्त गरेर हामीले अनलाइनको माध्यमबाट एजुकेसन हामीले सुरुवात गऱ्यौँ। र बिचमा हाम्रो स्टार्टिङमा अलिकति गाह्रो भए पनि त्यो कुरोलाई हामीले सिक्दै बुझ्दै, अब संसार त एउटा चाहिँ इन्टरनेटले गर्दा एउटा गाउँ भइसकेको अवस्था छ नि, जुन टेक्नोलोजी तपाईँको फिनल्यान्डमा आविष्कार हुन्छ र प्र्याक्टिसमा आएका हुन्छ, स्विजरल्यान्डमा आएका हुन्छ, त्यो प्र्याक्टिस चाहिँ नि लगभग लगभग सबै देशमा चाहिँ नि गएका हुन्छ र त्यसलाई हामीले लिन सक्नुपर्छ। हामीले विभिन्न विद्वान र विज्ञहरूको सल्लाहले गर्दा हामीले त्यो प्र्याक्टिसलाई अनलाइनबाट एजुकेसन कसरी दिनुपर्छ भन्ने कुरो हामीले एकदमै हाम्रो नेपालको कन्टेस्टमा कसरी कुन तरिकाबाट जानु पर्यो, कुन लेभलबाट जानु पर्यो भनेर हामीले विशेष अध्ययन गरेर र आफ्नो स्कुलको टिचरहरूले कुन लेभलमा जान सक्नुहुन्छ भने त्यही हिसाबले हामीले त्यो एजुकेसनलाई अगाडि बढायौँ।
जस्तो तपाईँ यो प्राविधिक शिक्षा हुनु, टेक्निकल एजुकेसनको एक्सपर्ट पनि हुनुहुन्छ। अब अहिले जुन प्रविधिले जुन किसिमको हाम्रो लागि सहज वातावरण निर्माण गरिदियो र हामी अब प्रविधिको विकासको चरणमा हामी कहाँनिर छौँ त, यो कसरी हेर्नुहुन्छ?
हामी अब बैलगाडामा छौँ, हामी बैलगाडामा चढेको अवस्था छ हाम्रो देशमा। अब कस्तो छ भन्दाखेरि शिक्षामा प्रविधि धेरै अगाडि फड्को मारेको अवस्था छ। 30-40 वर्ष पहिला हाम्रा पूर्वजले, हाम्रो अग्रजले जुन जसरी पढ्थ्यो, पढाउनुहुन्थ्यो, आज पनि धेरैजसो स्कुलमा त्यही नै काम छ र त्यसमा खासै फरक परेको अवस्था छैन। र केही प्राइभेट स्कुलले जसरी संसार चाहिँ अगाडि बढिराखेका छन्, विश्वमा जसरी ग्लोबल एजुकेसन दिइराखेका छन्, जुन पेडागोजी चाहिँ संसारका ठुला ठुला स्कुलले प्रयोग गरिराखेका छन्, नेपालका धेरैजसो प्राइभेट स्कुलहरूले तपाईँको त्यो टेक्नोलोजी प्रयोग गरेर ग्लोबल सिटिजन उत्पादन गर्ने काममा चाहिँ अगाडि बढेको म देखिराखेका छु। तर त्यतिले मात्रै पुग्दैन।
होइन, हाम्रो जस्तो देशमा चाहिँ त्यो खालको जनशक्ति उत्पादन गर्न सक्ने अवस्था कतिको छ त? प्रविधिको प्रयोग कसरी गर्ने?
होइन, अब प्रविधिको कुरा गर्नुहुन्छ भने प्रविधि गर्न सकिन्छ। अब शिक्षा मन्त्रालयबाट प्रत्येक वर्ष 1 खरब 75 अरब लगानी चाहिँ शिक्षामा भइराखेको अवस्था छ र त्यसको सार्थक प्रयोग नभएको कारणले त्यो चाहिँ पैसा वास्तवमा म देखिरहेको छु खेर गएको अवस्था छ। हामीले कस्तो भन्दाखेरि अब टेक्नोलोजीमा कति चाहिँ बजेट छुट्याउनु पर्यो, त्यसलाई कसरी इम्प्लिमेन्ट गर्नु पर्यो, टिचरलाई ट्रेनिङ कसरी गराउनु पर्यो। हामी कहाँ त कस्तो हो भन्दाखेरि मैले त के भन्छु भन्दा सामुदायिक विद्यालयमा इन्फ्रास्ट्रक्चरको हिसाबले एकदमै प्राइभेट स्कुलभन्दा बढी राम्रो इन्फ्रास्ट्रक्चर छन्, टिचरहरू पनि राम्रा हुनुहुन्छ। तर कस्तो हो भन्दाखेरि त्यहाँ टिचरहरूलाई प्रत्येक पार्टीको झन्डा दिएर पढाउने वातावरण नै बिग्रेको अवस्था छ र त्यसलाई कसरी चाहिँ म्यानेज गर्न सक्ने भन्ने कुरा सरकारले सकिराखेको अवस्था छैन। अब हामी सधैँ चाहिँ के का लागि आन्दोलन र राजनीति गर्ने त? राजनीति के का लागि गरिन्छ? राज्यको लागि, जनताको लागि गरिन्छ। तर त्यो राजनीति गरेर जनतालाई बेफाइदा हुन्छ भने त्यस्ता राजनीतिको के अर्थ रह्यो र? हामीले बाहिर पनि राजनीति नेता राजनीति गर्ने, स्कुलमा पनि राजनीति गर्ने, अनि बच्चा कसरी राम्रो ग्लोबल सिटिजन हामीले उत्पादन गर्न सक्ने त?
यहाँ एउटा जोडिहाल्नु सर, अब राजनीतिको कुरा गर्नुभयो, लगभग लगभग अहिले त अब निजी विद्यालयहरू सञ्चालनमा आइसकेपछि पछिल्लो समय त यो राजनीति त जस्तो एउटा उमेरमा, बच्चा उमेरमा भनौँ किशोर अवस्थामा जुन राजनीति बुझ्नुपर्ने थियो त्यो त लगभग इन्डै नै भए जस्तो छ नि त, समाप्तै भए जस्तो छ नि। निजी विद्यालयहरूमा त अहिले त तपाईँको राजनीति गर्ने त कुरै छैन।
अब निजी विद्यालय
यहाँ त राजनीति गर्ने मान्छेहरू भोलि उत्पादन हुने खडेरी पर्ला जस्तो भयो त सर।
होइन, कस्तो भइदियो भन्दाखेरि एउटा कुरा अब हुन त राजनीति गर्ने मान्छेहरूलाई अलिकति दुःख लाग्न सक्छ। हाम्रा देशमा कस्तो
मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ के हो भने सर, अब के नेपालमा चाहिँ निजी क्षेत्रको शिक्षाले चाहिँ अब शिक्षाको रूपान्तरण गरेको हो त भन्न खोजेको। किन भन्दा पहिला चाहिँ सामुदायिक विद्यालयबाट, सरकारले सञ्चालन गरेका विद्यालयहरूबाट चाहिँ राजनीतिक व्यक्तिहरू पनि उत्पादन हुन्थे, राजनीति पनि हुन्थ्यो। अब अहिले त्यो ठ्याक्कै छैन।
होइन, मैले यो कुरोलाई सरलाई अलिकति मैले सरकै कुरालाई अलिकति अगाडि बढाउन गएँ। यसलाई जवाब दिनुभन्दा पनि मैले के देखेँ भन्दाखेरि राजनीतिक हाम्रो देशमा इथिकल र मोरलवाला अब धेरैजसो मोरललेस राजनीतिकर्ताहरू उत्पत्ति भएको कारणले हाम्रो देशको दुर्गति भएको छन्।
है। हामीले हाम्रा स्कुलले डाक्टर पनि उत्पादन गर्ने जनशक्ति, यो हाम्रो स्कुल भनेको त कारखाना न हो, हो कि होइन? देशलाई चाहिने जनशक्ति हामीले उत्पादन गर्नुपर्ने हो र हामीले चाहिने डाक्टर पनि उत्पादन गर्नुपर्छ, इन्जिनियर बनाउने उत्पादन गर्नुपर्छ, राजनीतिक कर्मी उत्पादन गर्नुपर्छ, वकिल उत्पादन गर्नुपर्छ, व्यवसाय बिजनेसम्यान उत्पादन गर्नुपर्छ। हामीले सबै उत्पादन गर्नुपर्छ। अब हाम्रा लक्ष्य के हो भने जीवनलाई जगतसँग जोड्नुपर्छन् र हामीले जीवनलाई जगतसँग जोड्न सकिएन भने यो पढाइको कुनै अर्थ पनि छैन। हिजोको दिनमा कस्तो भयो भन्दाखेरि एजुकेसन भयो तर जनरल एजुकेसन भयो, किताब मात्रै भयो, राजनीति गर्नेले पनि वास्तवमा दर्शन पढ्यो तर त्यो दर्शनलाई कसरी चाहिँ नि इम्प्लिमेन्ट गर्ने त्यो कुरो चाहिँ नि मा कता कता कमी भयो। हामीले सबै कुरा प्र्याक्टिकली तयार बच्चाहरूलाई गराउने गरेका छौँ। उसले भित्र हामीले सिकाउँदाखेरि वास्तवमा नैतिकवान बन्नुपर्छ, उसले सबै कुरा प्र्याक्टिकली तरिकाले चाहिँ गर्नुपर्छ भन्ने कुरो हामीले त्यसरी चाहिँ गराउँछु। तर अहिलेको वास्तवमा अग्रज अहिले राजनीतिको कारणले देशमा जुन एउटा ठुला ठुला चाहिँ घटना भइरहेछ, देश अगाडि बढ्न सकिरहेको छैन, देशमा डेभलपमेन्ट हुन सकेका छैन, कुनै पनि सेक्टर अगाडि बढ्न सकेका छैन, डेमोक्रेसी प्रजातन्त्रको लागि त्यत्रो चाहिने हामीले डिस्टर्ब भएर पनि देशले प्रजातन्त्र त ल्यायो, तर त्यो प्रजातन्त्रले कस्तो हो भने केही सीमित व्यक्तिलाई मात्रै फाइदा भएको छ, हरेक सेक्टरका मान्छे पीडित भएका छन्, चाहे स्कुल सेक्टरका होस्, चाहे बिजनेस गर्नेतिर होस्, चाहे गाउँका किसान होस्, सबैले दुःखै पाएका छन्, कसैले राहत पाएका छैन। हामीलाई सरले भन्नुभयो प्राइभेट स्कुलबाट चाहिँ नि यो पोलिटिसियन निस्किन सक्दैन भन्ने कुरा होइन। विदेशमा जुन जसरी जुन स्कुलको हामीले भन्छौँ पश्चिमा राज्यको टेक्नोलोजी लिएर पेडागोजी लिएर हामीले पढाइराखेका छौँ भन्दाखेरि सबभन्दा ट्यालेन्टेड बच्चाहरू तपाईँको राजनीति पोलिटिकल साइन्स पढ्छन्। हामीले त्यस्तो पनि हामीले उ गरिराखेका छौँ, त्यसको प्र्याक्टिस गरिराखेका छौँ। हामीले बच्चालाई सामाजिक सोसल स्टडीमा चाहिँ हामीले विभिन्न फोरम बनाएर तपाईँको सार्क, कहिले सार्कको कहिले युएनको चाहिँ गरेर बच्चालाई चाहिँ राजनीतिकतिर प्रेरित गर्ने हिसाबले पनि हामीले प्र्याक्टिस त्यसरी गरिराखेका छौँ।
यसको मतलब ओपन फोरम चाहिँ निजी विद्यालयमा हुन सकेन, त्यो एउटा पाटो भयो सर। अब हामीले अलिकति त्यो राजनीतिक हिसाबमा अलिकति यो विषयवस्तुभन्दा अलिक फरक गएर मैले देखेको कुरा यहाँलाई राखेँ। अब अहिले यस्तो अवस्था छ नि सर, जस्तो यो शैक्षिक सत्र नै सर्ला जस्तो अवस्था छ। अब कतिपय निजी विद्यालयहरूले अब जेठ नभइकन हामी चाहिँ अन्तिम चरणको एक्जाम गर्न सक्दैनौँ भनिरहेछन्, परीक्षा लिन सकिँदैन भनिरहेछन्। अब यो यसलाई मिलाउने अथवा ठ्याक्कै शैक्षिक सत्रलाई व्यवस्थापन गर्ने कुरो चाहिँ के हुन सक्छ?
अब यसलाई कस्तो हो भन्दाखेरि हामीले 4 कक्षामा पढ्ने कुरो 5 कक्षामा पनि हामी पढ्छौँ। हामीले कोर्सलाई अलिकति कन्डेन्स चाहिँ गर्नुपर्छन्। अब धेरैजसो स्कुलमा अनलाइनबाट कक्षा सञ्चालन भए पनि प्रविधिको राम्रोसँग ज्ञान भएन र टिचरहरूलाई तालिमको कमीको कारणले उनले अनलाइनबाट टिचर पढाए पनि बच्चालाई इन्ट्रेस्ट नभएको कारणले बच्चाहरू बिस्तारै बिस्तारै एब्सेन्ट हुँदै गयो। अब मेरो माछापुच्छ्रे स्कुलको कन्टेस्टमा कुरा गर्नुपर्दा हाम्रो स्कुलमा त कम्प्युटर खोल्नु 10 मिनट पहिल्यै बच्चाहरू खोलेर टिचरको लागि तयार भएका बसेका हुन्छन्। टिचरहरूले विभिन्न एक्टिङ गरेर एकदमै मेहनतका साथ उनले तयारीका साथ बच्चाहरू प्रस्तुत हुन्छ र बच्चाहरू अति नै खुसीका साथ सिकिराखेका छन्, पढ्नुभन्दा पनि सिकिराखेका छ। हाम्रो लगभग लगभग कोर्स चाहिने जसरी चाहिने शैक्षिक सत्र बितिरहेछ त्यस्तै हामीले वैशाखको 3 गतेदेखि तपाईँको यो अनलाइनबाट कक्षा सञ्चालन गऱ्यौँ र इक्जाम पनि टर्मिनल दुईवटा इक्जाम हामीले लिइसकेको अवस्था छ। हामीले करिकुलम फलो गरेर अगाडि बढिरहेछौँ। हाम्रो चाहिने हामी जस्तो लगभग लगभग धेरै प्राइभेट स्कुलले त्यो कुराहरू मेन्टेन गरेका छन्। अब समस्या छ उसको सामुदायिक स्कुलको। सामुदायिक स्कुलमा कस्तो भइदियो भन्दाखेरि अब कक्षा सञ्चालन त गर्ने, तर धेरै सबै समुदायको कुरो त म गर्दैन, तर धेरै सामुदायिक स्कुलमा कस्तो हो भन्दाखेरि अनलाइनबाट एजुकेसन सक्सेस भएको अवस्था छैन, वास्तवमा पढाइ भएकै छैन। केहीले राम्रो पनि गर्नुभएको छ, हामीभन्दा पनि राम्रो गरेको छन्, तर कम सङ्ख्यामा।
अब कम सङ्ख्यामा अब 70 लगभग लगभग 70 72 75% चाहिँ स्कुल चाहिँ तपाईँको सामुदायिक स्कुल छ, 25-30% चाहिँ सरकारी के अरे प्राइभेट स्कुल छ। अब यो कुरोले गर्दा प्राइभेट स्कुलबाट मात्रै उत्पादितले पढेर त हुँदैन, सबै पढ्न सक्नु पर्यो। अब एकरूपता गर्ने कुरो छ। अब भनौँ न, सरकारको यत्रो लगानी अर्बौँ अर्ब खरब लगानी गएर चाहिँ उनीहरूले गर्न सकिरहेको छैन। हामीले सीमित साधन स्रोतको बावजुद पनि हामी धेरै अगाडि छौँ। यो कुरो चाहिँ नि सबैले बुझ्नु जरुरी छ। हामीलाई वास्तवमा बेलामा बेलामा अपमानित गर्ने काम भइराखेका छन्, प्रताडित गरेका काम भइराखेका छन्, हामीलाई विभिन्न उपनामले चाहिँ भनिराखेका छन्। वास्तवमा बडा दुःखद कुरो, हामीले यत्रो ठुलो रिस्क लिएर चाहिँ तपाईँको ब्याङ्क वित्तीय संस्थाबाट लगानी गरेर भएको स्रोत साधनलाई म्याक्सिमम उपयोग गरेर यो लकडाउनको बेलामा चाहिँ सरकारबाट आजसम्म कुनै पनि किसिमको चाहिँ हामीले राहत पाएका छैनौँ, जबकि सबभन्दा प्रभावित स्कुल भएका छन्। टिचरहरूलाई पनि हामीले जसो तसो उहाँहरूलाई पाल्ने र अगाडि बढ्ने चाहिँ हामीले अगाडि बढिराखेका छौँ। टिचरलाई चित्त बुझाएर, टिचरलाई चाहिँ उसको चुलो चौको नबन्द होस् भनेर उनीहरूलाई चाहिँ 50% भए पनि हामीले तलब चाहिँ दिइराखेका अवस्था छ।
यस्तो छ नि सर, अब निजी शिक्षालयहरू यस्ता छन्, कतिको अवस्था त निकै माथि होला, कतिको दर्दनाकै होला, तर राज्यले कसरी चिन्छ भने यिनीहरू व्यापार गर्न आएका हुन्, व्यापार गरेका हुन् र यिनीहरूले चाहिँ व्यापार गरेपछि सोही अनुरूपको चाहिँ बेनिफिट लिन्छन् भन्ने छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
एउटा कुरा के हो भन्दाखेरि
अब निजी शिक्षालयलाई सरकारको मात्र नभए आम पब्लिकले पनि यिनीहरू चाहिँ व्यापारै गरेका त हुन् नि भन्ने छ नि त, यस्तो मनोविज्ञान छ त।
अब यसलाई मैले कस्तो जवाब दिन चाहन्छु भन्दाखेरि यसलाई कसरी बुझ्नु र बुझाउनुमा अलिकति फरक परेको छ। स्कुल एजुकेसन, अब स्कुल गर्दाखेरि त आखिर प्राइभेट स्कुलमा होस् चाहे सरकारी स्कुल सञ्चालनलाई त पैसा त चाहिन्छन्। अब सरकारले पैसा नतिरेपछि पब्लिकले पैसा चाहिँ तिरेर पढ्छन्, यो कुरो स्वाभाविक कुरो हो। र स्कुलले पनि केही सेवा बापत, अब यसलाई बिजनेसको रूपमा भन्नुहुन्छ भने नाफा भयो, अनि सेवाको रूपमा भयो भने सेवा शुल्क हामीले लिने, वास्तवमा हामीले भन्दाखेरि सेवा शुल्क हामीले लिने गरेका छौँ है। सेवा शुल्क राम्रो सेवा क्वालिटी दिएर हामीले चाहिँ नि पैसा लिएको छु। त्यो पैसाबाट तपाईँको बच्चालाई पढाउनमा जो खर्च भएका छ त्यो पैसाका प्यारेन्ट्सबाट लिएर हामीले त्यो म्यानेज गरेका छौँ। अब त्यसलाई चाहिँ नि अन्यथा अन्य प्रकारले चाहिँ नि डिफिनिसन के अरे व्याख्या गरेर हामीलाई अलिकति अपमानित गर्ने काम चाहिँ नि भएको छ। अब सबै सेक्टरमा केही केही खराब व्यक्ति हुन्छ, केही केही गलत गर्छ, त्यही गलतको उदाहरण लिएर बेला बेलामा हामीलाई अपमानित चाहिँ गरेको हामीले त्यो चाहिँ नि पाएका छौँ, हो।
फिल गर्नुभएको छ यो।
त्यो दुःख लागेको छ मलाई।
अब यस्तो छ नि सर, अब निजी शिक्षालयहरूले फेरि हामी नै एकदम सर्वेसर्वा हौँ अथवा हामीले गर्दा मात्रै अहिले चाहिँ शिक्षा पद्धतिमा परिवर्तन आयो भनेर पनि त खुल्लम खुल्ला रूपमा भन्नुभएको छ। त्यो पनि त राज्यलाई एउटा चाहिँ चुनौती दिए जस्तो भएन र?
होइन, कस्तो हो भन्दाखेरि हो, यो कुरा चाहिँ नि सरले बडा राम्रो प्रश्न सोध्नुभयो र यो जनचासोको प्रश्न पनि हो।
सहकार्य हुनुपर्ने हो नि।
सरकारले वास्तवमा गर्नुपर्ने कुरा, सरकारले त कम्युनिटी स्कुल खोल्नु भएको छ, टिचर पनि राख्नु भएको छ, इन्फ्रास्ट्रक्चरमा खर्च गर्नुभएको छ, तर त्यो रिजल्ट राम्रो भएको छ, राम्रो पढाइ भइराखेको छ छैन नि त। त्यहाँ त्यतातिर राम्रो चाहिँ एजुकेसन नदिएको कारणले कन्सियस प्यारेन्टले निःशुल्कको कारण त्यहाँ जान तयार छैन, बरु पैसा तिर्छु क्वालिटी एजुकेसन लिन्छु। अझ अब हरेक कन्ट्रीमा हरेक लेभलको प्यारेन्ट्सहरू हुन्छ, उसले आफ्नो सेवा लिने, आफू आफ्नो बच्चालाई राम्रो पढाउन सक्ने उसको नैसर्गिक अधिकार हो। यहाँ राम्रो स्कुल हामीले चलाउन सकेन भने हिजोको दिनमा इन्डिया गएर बच्चाहरू पढेका छन् नि, दिल्ली के अरे दिल्लीमा पढेका छ, दार्जिलिङमा पढेका छ, तपाईँको उता देहरादुनदेखि लिएर पिथौरागढदेखि लिएर लाखौँ लाख, यहाँसम्म कि ग्वालियरको सिन्धिया स्कुलमा 1 लाख भारूसम्म तिरेर पढेको पनि हामीले सुनेको अवस्था छन्। हाम्रा यही देशमा ग्लोबल एजुकेसन दिने स्कुलले राम्रो क्वालिटी दिन्छ भने त्यहाँ राम्रो खर्च हुनु, अलि बढी खर्च हुनु स्वाभाविक पनि कुरो हो। हरेक प्यारेन्ट्सले आफ्नो लेभल अनुसार, आफ्नो क्षमता अनुसार स्कुल रोज्छ र एउटा एक किसिमको काउन्सिलिङ भएर डिटरमाइन्ड भएर त्यो स्कुलमा भर्ना आफ्नो बच्चालाई गर्छन्। र बच्चाले प्रायःजसो स्कुलले प्यारेन्ट्सलाई आफ्नो पढाइबाट खुसी पारेर नै पैसा लिएको छ है। अब यसमा यसलाई राजनीति रूप दिएर चाहिँ तपाईँको स्कुललाई बदनाम गर्ने काम र यो पेसालाई नै धराशायी बनाउने अवस्था, जबकि यो क्षेत्रले प्राइभेट स्कुलले तपाईँको राम्रो क्वालिटी दिएर राम्रो रिजल्ट ल्याएको पनि तपाईँहरूले बुझ्नु भएको छ। चाहे एसईमा हेर्नुहोस्, चाहे 10+2मा हेर्नुहोस्, चाहे युनिभर्सिटीमा हेर्नुहोस्, चाहे विदेशका ठुला ठुला युनिभर्सिटीमा नामाङ्कन गराएर राम्रो गरेको विद्यार्थी प्राइभेट स्कुलले उत्पादन गरेकै मान्छेहरूले राम्रो काम गरेछ। यही देशमा के अरे हाम्रो निजी क्षेत्र निजी स्कुलले तपाईँको गभर्मेन्टलाई ट्याक्स तिरेर राम्रो उत्पादन जनशक्ति उत्पादन गरेर राज्यलाई बुझाएको छ।
सर एउटा कुरो नि, जस्तो अब निजी क्षेत्रले चाहिँ आफूले योगदान गरेको छु नै भनेर दाबी गरिरहेछ, तैपनि सरकारले के गर्छ, अब निजी विद्यालयहरूलाई अथवा निजी लगानीमा सञ्चालित शिक्षण संस्थाहरूलाई चाहिँ अब एउटा गुठीको माध्यमबाट चलाउने, उनीहरूलाई बिस्तारै चाहिँ आफ्नो उसमा लिएर आउने, आफ्नो बसमा लिएर आउने अथवा यो राष्ट्रियकरण गर्ने भन्ने जुन नीति अवलम्बन गरेको छ, भलै अब यो तपाईँहरूले सफल हुन दिनु भएको छैन होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? के अब तपाईँहरूको जिम्मा सरकारले लिदियो भने पनि तपाईँहरू तयार हुनुहुन्छ शिक्षण पद्धति अगाडि बढाउन?
होइन, एउटा कुरा के हो भने सरकारले त जिम्मा लिएको 70% स्कुलको त यस्तो दुर्गति छ भने हाम्रा जिम्मा लिन सक्ने त सरकारको अहिलेको अवस्था छँदै छैन। सरकारले यो कुराहरू बोल्नु र कसैले यो बोल्नु चाहिँ नै यो कपोल कल्पित जस्तै यो भ्रम र सपना बाहेक अरू केही पनि छैन। किन सरकारले आफ्नो स्कुललाई म्यानेजमेन्ट 70% स्कुलको लागि बढी चिन्ता गरिदियो भने यतातिर बढी दिमाग लगाउनुभन्दा त्यतातिर बढी दिमाग लगायो भने यो देशको ठुलो चाहिँ कल्याण हुन्थ्यो।
होइन, उनीहरूले त एउटा प्रस्तावै ल्याएछन् नि सर, कि यति चाहिँ स्कुल अथवा यो शिक्षण संस्था चाहिँ यसरी चाहिँ निजी विद्यालयलाई यसरी चलाउन दिने भनेर एउटा प्रस्तावै तयार गरेको छ त।
होइन, प्रस्ताव त कसरी हो? प्रस्ताव चाहिँ अहिलेको जुन युग अनुसारको प्रस्ताव हुनु पर्यो, देशको लागि हुनु पर्यो, जनताको लागि हुनु पर्यो, युग अनुसार हुनु पर्यो, सबैलाई चित्त, डेमोक्रेसी भनेको त सबैलाई चित्त बुझ्नु पर्यो नि त। सरकार कसका हुन् त? सरकार भनेको केही व्यक्तिको सरकार त होइन, सरकार भनेको त सबैले जनताले चुनेको र सबैको साझा हो नि। अब यसमा देशमा चाहिने शिक्षा पद्धति कसरी अगाडि बढिराखेका छन् भन्दाखेरि सरकारले शिक्षामा चाहिने वास्तवमा स्टेप स्टेप सोच्यो भने हाम्रो पनि लक्ष्य के छ भने कम्युनिटी स्कुल अगाडि बढ्नुपर्छ। हामी पनि एउटा नियमभित्र रहेर जुन एउटा नेसनल इन्टरनेसनल मापदण्ड छ त्यो भित्र हामी बस्नुपर्छन्। हामीले त्यही चाहेको हौँ। तर हामीले राम्रो काम गर्दा गर्दा हाम्रा राम्रा एकातिर पब्लिकबाट राम्रो चाहिने आकर्षण बढेको हुँदाखेरि सरकारलाई बहुत पीडा भएको छन् र केही व्यक्तिहरूलाई त अति नै पीडा भएको छन् है। अब त्यो पीडा किन भएका छ भन्दाखेरि गभर्मेन्टमा यत्रो करोड अर्बौँ खरब लगानी भएर पनि राम्रो चाहिने डेलिभरी भएको छैन, राम्रो सर्भिस दिन सकेका छैन। अब निजी स्कुललाई खालि भन्छ इङ्ग्लिस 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 बोल्ने संस्था मात्रै होइन। फिनल्यान्ड, हामीले त फिनल्यान्डका मोडेल युज गरेका छौँ, हामीले त स्विजरल्यान्डमा पढाइ हुने मोडल नेपालकै करिकुलमलाई तिनीहरूले कसरी पढाइराखेका छ त्यतातिरको एक्सपर्टहरूलाई लिएर इन्टरनेटको माध्यमबाट वेबसाइटको माध्यमबाट हामीले अहोरात्रि खटेर त्यसलाई एउटा राम्रो क्वालिटी कसरी दिन सकिन्छ, हामीले ग्लोबल सिटिजन कसरी बनाउन सकिन्छन् त्यतातिर अहोरातसम्म खटेका छौँ। 9 बजे राति आउँछ प्यारेन्ट्सको, त्यो कुरो पनि म सुन्छु। तर एउटा दुःखद कुरा हो, गभर्मेन्टको स्कुलको टिचर हेडमास्टरलाई चाहिँ नि 4 बजे 5 बजे पछि कोही प्यारेन्ट्सले फोन गरोस् त के भन्छन्? हामीले त खुसी पारेन भने, हामीले राम्रो डेलिभर दिएन, हामी राम्रो सर्भिस गरेन भने कोही पनि बच्चा हामी कहाँ पढाउँदैन, ल्याउँदै ल्याउँदैन। हामीले जबरजस्ती बोकेर ल्याएका होइन, हामीले राम्रो सर्भिस दिएर उहाँहरूले खुसी भएर एउटा प्यारेन्ट्सले अर्को प्यारेन्ट ओहो त्यो स्कुल त धेरै राम्रो छ भनेर हामी कहाँ आएका छन्।
सरले एउटा कुरा उठाउनु भयो अहिले ग्लोबल सिटिजनको कुरा, विश्वव्यापी रूपमा त्यस्तो खालको दक्ष जनशक्ति उत्पादन गर्न के अहिलेको हाम्रो शिक्षा र शिक्षण पद्धति चाहिँ उपयुक्त छ त? त्यो हामी त्यहाँसम्म पुगिसक्यौँ?
होइन, हाम्रो कस्तो हो भन्दाखेरि ग्लोबल सिटिजन उत्पादन गर्ने कुरो कुनै गाह्रो छैन। हाम्रो कस्तो हो भन्दाखेरि हाम्रो करिकुलम, हाम्रो कोर्स अहिले जुन नयाँ आएको छन् त्यो पनि धेरै राम्रो छन्।
अब त्यसलाई कस्तो हो भने समय सापेक्ष त्यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। अब टिचरहरूलाई राम्रोसँग ट्रेन्ड बनाउनु पर्यो, टिचरलाई चाहिँ जिम्मेवार बनाउनु पर्यो। टिचरलाई कस्तो हो भन्दाखेरि अहिलेको बच्चाले टिचरले सुन्न चाहँदैन। एउटा क्लासमा 30वटा बच्चा हुन्छ भने उसको सबै बच्चाको विभिन्न किसिमले उसलाई सिक्ने चाहिँ उसको चाहिँ एउटा पावर हुन्छ। कसैलाई सुनेर सिक्ने, कसैले चाहिँ तपाईँको पढेर हुने, कसैले ग्रुप डिस्कसन, प्रोजेक्ट प्रेजेन्टेसन, विभिन्न तरिका पढाइका टेक्नोलोजीहरू हुन्छन्। त्यो प्रक्रिया अपनाएर चाहिँ प्राइभेट स्कुलले बच्चाहरूलाई चाहिँ त्यसरी अगाडि बढाइराखेको अवस्था छ भन्दाखेरि सरकारी स्कुलमा त्यसलाई राम्रोसँग ट्रेनिङ त भइरहेछ, तर ट्रेनिङ गरेका टिचरहरूले आफ्नो त्यहाँ इम्प्लिमेन्ट गर्ने त्यहाँ वातावरण नभएर त्यो चाहिँ नि ल्याकिङ भइराखेको अवस्था छ।
सरलाई के लाग्छ अब हाम्रो शिक्षण पद्धति अथवा शिक्षा अबको दिनमा कस्तो हुनुपर्छ? हामी लगभग अन्तिम चरणमा छौँ, यसलाई अलिकति बताइदिनुहोस् न।
अबको त अहिले त कस्तो छ भन्दाखेरि सबभन्दा मुख्य कुरा स्कुलमा जुन झन्डा चाहिँ नि प्रत्येक टिचरहरूलाई जुन दिएको छ त्यो झन्डा सबभन्दा पहिला हटाउनु पर्छ। एउटा कुरो त्यही टिचर पहिला 20 वर्ष पहिला कस्तो राम्रो पढाउँथ्यो, त्यही टिचर तपाईँको अहिले पढाउन चाहिराखेको छैन है। अब कस्तो हो भन्दाखेरि सबै पार्टीको चाहिने क्याडर प्रतिनिधिको रूपमा बस्नु भएको छ, क्लास नगए पनि टिचरलाई बच्चालाई नपढाए पनि हुन्छ र हेडमास्टरलाई चाहिने ठुलो अधिकार चाहिने सबभन्दा बढी दिनु पर्यो। अब यहाँ चाहिँ शिक्षा विभागलाई नगरपालिकालाई दिनुभन्दा पहिला टिचर हेड सरलाई चाहिँ सबभन्दा बढी अधिकार दिनु पर्यो, उसलाई सरुवा गर्ने अधिकार हुनु पर्यो, उसलाई निकाल्ने अधिकार हुनु पर्यो, उसलाई पनिसमेन्टको अधिकार हुनु पर्यो। तब चाहिँ नि यो कुरा सुध्रिने। स्कुलको एजुकेसन यति छाडा र बिग्रिसकेको अवस्था म देखिरहेको छु। वास्तवमा भोलिको दिनमा हामीले मात्रै केही सीमित बच्चालाई पढाएर त हुँदैन। जुन चाहिँ अधिकांश बच्चाको जिम्मेवारी जुन कम्युनिटी स्कुलमा छन् त्यहाँ चाहिँ का स्थिति हेर्दाखेरि हामीलाई साह्रै नै दुःख लाग्छ। हामीले पनि ट्याक्स तिरेर त्यो स्कुल चलेको छ नि त, हाम्रो पनि त दायित्व छ त्यो स्कुल राम्रो होस् भनेर हाम्रो पनि चाहना छ। तर त्यहाँ चाहिँ नि कस्तो हो भन्दाखेरि पोलिटिक्स यति चाहिँ भित्र छिरेको छन् भन्ने गर्ने कुरा नगरेर अन्यथा कुराहरू भइराखेका छन्। त्यसले गर्दा पढाइको स्थिति खस्केको छ। टिचरलाई टिचर बनाइयो भने पढाइ पक्कै नै अगाडि बढ्छन्। मेरो सबभन्दा ठुलो र के अरे सजेसन यही नै हो, सम्बन्धित व्यक्तिले यो कुरोलाई तत्काल चाहिँ हटाउनु पर्छ।
सर, धेरै धेरै जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, नमस्कार।
हस् त आजको कार्यक्रमबाट म मोहन पन्त लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।